त यहाँ हेर्नु, यहाँनिर बताइएको छ आदिमा परमेश्वरले आकाशमण्डल र पृथ्वी सृष्टि गर्नुभयो।
हजुर, सुरुमा
आदिमा भने के हो? सुरुमा गर्नुभयो होइन।
हजुर
परमेश्वर भनेपछि होइन, यहाँ परमेश्वरको आत्मा पानीमाथि होइन, ठिक छ, पानीमाथि परिभ्रमण गरिरहनुहुन्थ्यो।
छाता निकाल्नुहोस् न, छाता निकाल्नुहोस्,
सुन्नु सुन्नु सुन्नु, परमेश्वरको आत्मा होइन समुद्रमाथि भ्रमण गरिरहेको थियो भने आत्मा निराकार हुन्छ कि साकार हुन्छ?
छाता निकाल्नुहोस् न, पानीले भिजेको मेरो बाइबल। निराकार।
निराकार आत्मा कसले देख्यो?
तपाईँलाई मलाई
होइन, पहिला यो बताउनुहोस् न, यो कुरो त बताइदिनुहोस्, यो देखाउनु परेन, यो अब तपाईँले त्यसमा बताइदिनुहोस् पहिला।
पहिला मलाई तपाईँ प्रुफ गर्नु दिनुहोस् न, मैले भने होइन त तपाईँलाई बताइदिन्छु।
ल बताउनु, निराकार आत्मा कसले देख्यो त निराकार आत्मालाई?
निराकार। हजुर, यो लेखाउनु हुने विषयमा ल्याउनु, म तपाईँलाई देखाउँछु। बाइबल कसरी लेखियो त्यो पहिला हजुरले बुझ्नु पर्यो होइन। हेर्नुहोस्, हजुरले यो कुरा बुझ्नु पर्यो पहिला, होइन?
तपाईँले यसरी भन्नुहोस् न, बताइदिनुहोस्, यो किताबमा पढाएर देखाउनु पर्दैन, बताइदिनुहोस् तपाईँले के जान्नु भएको छ, तपाईँ बताइदिनुहोस् पहिला
पहिला पक्नुहोस् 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 पक्नुहोस्, हामीले चाहिँ प्रमाणित लेखिएको कुरा चाहिँ देखाउने हो नि त, पहिला देखाउनु पऱ्यो नि हजुरलाई लेखेको कुरा। यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, सर्वप्रथम तिमीहरूले यो बुझ्नु पर्दछ कि पवित्र शास्त्रको कुनै पनि अगमबाणी व्यक्तिगत व्याख्याको विषय हो कि
के लेख यो कसरी तालमेल खायो क्या? यो आत्मालाई देख्ने मान्छे को भन्नु न पहिला तपाईँ।
भन्नुहोस् होइन। पहिला सुन्नुहोस्,
परमेश्वरको आत्मा निराकार थियो, तपाईँ आफै भन्नुहुन्छ, निराकार आत्मालाई कसले देख्यो त?
सुन्नुहोस् न पहिला तपाईँले, होइन?
त्यो सृष्टिको सुन्नुहोस्, सुन्नुहोस् पहिला सुन्नुहोस्, सृष्टिको सुरुमा त कोही पनि थिएन, परमेश्वरको आत्मा डुलिरहेको थियो, त्यो डुलेको आत्मालाई कसले देख्यो त?
यहाँ सुन्नुहोस्, कसरी लेखियो के त्यसरी आफै सबै आफै चमत्कारपूर्वक भयो होला त।
त्यो बताइदिनु पऱ्यो नि त। चमत्कार हुन्छ त, कसरी देखियो पहिला त्यो आत्मा बताइदिनु न।
त्यसैले हजुरले यो कुरा चाहिँ भन्नुहोस् न पहिला, व्यक्तिगत व्याख्याको विषय हो कि होइन?
यो के मैले बताउनु, यहाँको कुरा र यहाँको कुरा कसरी मेल खायो पहिला त्यही बताइदिनु न।
यो सबै बाइबलकै वचन होइन र?
मैले सोधेको परमेश्वरको आत्मालाई कसले देख्यो, तपाईँ भन्नुहुन्छ यहाँनिर अर्कै कुरो, यो कसरी तालमेल खायो?
सुन्नुहोस् न, यो पवित्र आत्माबाट प्रेरणा पाएको हो कि होइन भन्नुहोस् न।
पवित्र आत्माबाट प्रेरणा कसले पायो?
मानिसहरूले, यो लेख्ने मानिसहरूले, यहाँ देख्नु भने पत्रुस, हजुर
लेख्ने मानिस को थियो? पत्रुस पहिला आएको कि परमेश्वर पहिला आएको? सृष्टि कसले गरेको पहिला?
पहिला लेख्छ कसले, लेख्छ कसले त्यो चाहिँ भन्नुहोस् न।
सृष्टि कसले गरेको पहिला? परमेश्वरले होइन त सृष्टि गरेको।
लेख्ने चाहिँ मानिस हो क्या।
अनि अरू कुरा नि म बताइदिन्छु।
हजुर
अनि परमेश्वरले भन्नुभयो उज्यालो होस्, अनि उज्यालो भयो।
हजुर
अब त्यो उज्यालो केलाई उज्यालो होस् भनेर भन्नुभयो त? सूर्यलाई भन्नुभयो नि त।
हजुर,
सूर्य जड कि चेतन?
यो चाहिँ मलाई थाहा भएन।
तपाईँलाई थाहा छैन भने के प्रचार गरेर हिँड्नुहुन्छ?
सुन्नुहोस् न, सुन्नुहोस् पहिला, यहाँ भनेको विषय जुन छ तपाईँलाई मैले देखाइरहेको छ नि, सूर्य चाहिँ पाँचौँ दिनमा बनाएको।
सूर्य पाँचौँ दिनमा बनायो होइन। अब तपाईँको त्यस सम्बन्धमा पनि म बताइदिन्छु तपाईँको यही प्रमाणित गरिदिन्छु क्या तपाईँलाई। पानीको बिचमा एक छत्र होस्, त्यसमा पानीलाई दुई भाग गरोस् भनेर त्यो दुई भाग भयो अरे पानीलाई होइन, समुद्रलाई दुई भाग गर्यो अरे। अनि त्यो चाहिँ देख्ने चाहिँ को थियो त?
मैले अघि नै भने यो बाइबल चाहिँ मानिसले लेखेको हो होइन, लेखाउनु हुने परमेश्वर हो।
अर्को कुरा तपाईँलाई म सोध्छु होइन, त्यहाँनिर के बताइएको छ भने विश्व, पहिला सुन्नु विश्व, पहिला सुन्नुहोस्, पहिला सुन्नुहोस्, विश्वको सबैभन्दा पहिलो मानिस कसलाई भनेर भनेको छ?
हजुर, दुई भागमा पानी भगिरहेको छ, एउटा पानी चाहिँ बादल भइहाल्यो होइन। हजुर आदम,
आदमलाई भनिएको छ होइन। अनि त्यस भए आदमबाट चाहिँ सम्पूर्ण सृष्टि भयो भन्ने छ।
हजुर
त्यो सबै सृष्टि भयो भने आदम र हब्बाबाट चाहिँ दुईवटा सन्तान भएको भनेर त्यो बाइबलमा लेखिएको छ, थाहा छ नि तपाईँलाई?
हजुर
काइन र अनि अर्को के छ नाम? हाबिल होइन। त्यसपछि काइनले हाबिललाई मारेको भनेर त्यही बाइबलमा लेखेको छ होइन। अब बाँकी रह्यो काइन मात्र। त्यो काइन मात्र रहेपछि त्यहीँनिर बाइबलमा तपाईँ पढ्नुहोस्, म तपाईँलाई त्यो पद नम्बर मलाई थाहा छैन, त्यहीँनिर के लेखिएको छ भन्दाखेरि काइन मात्र बाँकी रह्यो। त्यसपछि अनि अब त्यो काइनले त गल्ती गर्यो, विश्वको पहिलो हत्यारा काइन भयो त्यहाँनिर होइन।
हजुर हजुर
विश्वको पहिलो हत्यारा काइन भइसकेपछि त्यहाँनिर काइनले सुहागरात मनायो पनि भनेर लेखिएको छ।
हजुर,
तिनजना मात्र छन् भने उसले कोसँग सुहागरात मनायो?
परमेश्वरलाई चिन्ने मानिस चाहिँ पहिलो आदम र हब्बा हो, बुझ्नुभयो नि।
तपाईँको परमेश्वरले चिनी आदम र हब्बा होइन, आदमबाटै सम्पूर्ण सृष्टि भयो भनेर बताएको छ क्या।
त्योभन्दा अगाडि मानिस सृष्टि भएको कहिले हो हजुरलाई थाहा छ?
तपाईँको त्यही बाइबलमा आदमबाट सम्पूर्ण मानिस बनेको भनेर लेखाएको छ कि होइन?
हो, यो चाहिँ परमेश्वरलाई चिन्ने मानिसहरू हो।
हो कि होइन भन्नु त?
हजुर हो, मानिस परमेश्वरलाई चिन्ने मानिस चाहिँ आदम र हब्बा हो।
अनि गल्ती भने त्यहाँ तपाईँ त्यसो भए आदमबाट सम्पूर्ण मानिस बने होइन।
त्योभन्दा अगाडि पनि मानिस, हजुर होइन,
तपाईँहरूको बाइबलमा किन लेखाएको छ त आदमबाट सम्पूर्ण मानिस, विश्वको सम्पूर्ण मानिसहरूको सृष्टि आदमबाट भयो भनेर
मानिस त्योभन्दा अगाडि पनि थियो क्या हजुर। पृथ्वी बनेकै अब 4.5 अरब वर्ष भइसक्यो, हो कि होइन?
झुट त भयो नि त।
बाइबलको अनुसार ती सम्पूर्ण झुट चाहिँ म अहिले भर्खरै यहीँनिर प्रमाणित गरिदिन्छु क्या तपाईँलाई।
यस्तो सुन्नुहोस् न, मानिस परमेश्वरलाई चिन्ने मानिस चाहिँ पहिलो आदम हो कि?
अब अर्को कुरा म भन्छु तपाईँलाई।
हजुर,
परमेश्वरले आदमलाई बनायो भनेको छ, अनि आदमको एउटा हड्डीबाट चाहिँ अनि स्त्री बनायो भनेको छ होइन, हव्वा बनायो भनेको छ।
हब्बा बनायो। अलिक साइड बस्दिनु न।
त्यसो भए अब पुरुषको त एउटा हड्डी कम हुनु पर्यो होइन?
हजुर,
पुरुषको किन अरूको हड्डी एउटा कम छैन, आदमको मात्रै एउटा हड्डी कम छ त? ल बताइदिनु त।
किन आदमको त हड्डी कम थियो,
आदमको हड्डीबाट त हव्वा बनायो त, अनि कम भन त एउटा हड्डीबाट बनाएपछि त्यसपछि त महिलाको त एउटा मात्र हड्डीबाट बनेको भएपछि एउटा मात्र हड्डी हुनुपर्ने, किन महिलाको हड्डी र पुरुषको हड्डी बराबर छ?
हड्डीबाट बनायो भनिएको छ। हजुर हजुर, यो कुरा चाहिँ बाइबलमा लेखिएको छैन।
ल प्रमाणित गर्नु त।
यो कुरा चाहिँ तपाईँले साइन्टिस्टलाई सोध्नुपर्छ।
किन लेखिएको छैन? तपाईँको त्यहाँनिर बाइबलमा लेखिएको छ कि सुन्नुहोस्, आदमको एउटा हड्डीबाट चाहिँ हव्वा बनायो भनेर लेखेको छ।
बाइबलले सुन्नुहोस् न।
त्यो हिसाबले के भयो त? हव्वाको त एउटा मात्रै हड्डी भयो, त सम्पूर्ण महिलाहरूको एउटा मात्र हड्डी हुनुपर्ने होइन? किन महिलाको हड्डी बराबर छ त
ल
ए तपाईँले यो कुरो यसरी बुझ्नुभएछ, एकछिन सुन्नुहोस् है, यो कुरो तपाईँले यसरी बुझ्नुभएछ, यसलाई अर्को बुझ्ने तरिका छ कि
पुरुषसँग? बुझ्ने तरिका हुँदै होइन, म त एकदम स्पष्टसँग सिधा बुझ्छु क्या।
स्पष्ट छ,
बाइबल चाहिँ हजुरले एक तरिकाबाट मात्रै चलाउनु हुँदैछ क्या।
हेर्नु
बाइबल दुई परि छ, बुझ्नु नि,
स्पष्ट छ एकदम।
तपाईँको त बाइबल त विश्वास गर्नु भने विश्वास नगरे, सुन्नु सुन्नु सुन्नु, विश्वास गरे स्वर्ग, विश्वास नगरे नर्क भने।
आत्मिक र शारीरिक छ क्या बाइबलमा अर्थ पनि, बुझ्नु नि।
हाम्रो चाहिँ होइन, म हिन्दू हुँ, हाम्रो शास्त्रले के भन्छ, कर्म गर, असल कर्म गर, तिमी सत्मार्गमा चल, त्यसपछि तिमीलाई स्वर्ग नर्क यहाँ पृथ्वीमै छ सबै।
अँ ए अँ
तिमीलाई स्वर्ग भनेर त्यो आश देखाएर चाहिँ, सुन्नु न सुन्नु, आश देखाएर चाहिँ तपाईँको चाहिँ पाप सबै गर, त्यसपछि बाइबलको परमेश्वरलाई तिमी विश्वास गर, तिम्रो सब सम्पूर्ण पाप नाश हुन्छ।
त्यसो भए किन मानिसहरू धर्म गर्छ त?
यो झुट हो। तपाईँले असल सत्कर्म गर्नु पर्यो।
होइन होइन, यस्तो सुन्नुहोस् न, यो कुरा चाहिँ के हो भन्दाखेरि सुन्नुहोस् न, अहिले घाम छैन भन्ने जस्तै कुरा हो क्या।
त्यो पाप गरेर चाहिँ अनि बाइबल सुन्नु सुन्नु, पाप गरेर चाहिँ अनि बाइबलको परमेश्वरलाई विश्वास गर्दै माथि पाप नाश हुन्छ?
जस्तै नि घाम अहिले डुबेको छ नि, अब घाम छैन भन्ने कुरा जस्तै हो क्या, बुझ्नु नि। किनकि हजुरले सुरुदेखि बुझ्नुभयो भने सबै थाहा पाउनुहुन्छ।
सुरुमै तपाईँको त्यत्रो गल्ती त बताइदिइसकेको छ, अब के बुझ्नु पर्यो मैले?
त्यो तपाईँले बुझ्नु पर्यो नि। कुनै पनि व्यक्ति चाहिँ सुन्नुहोस् सुन्नुहोस्,
तपाईँलाई म एउटा राम्रोसँग एउटा भनिदिन्छु, सल्लाह दिन्छु, सुन्नुहोस्।
हजुर हजुर
सत्यार्थ प्रकाश भन्ने बुक छ होइन, त्यसको 13 समुल्लास पढ्नुहोस्, तपाईँको बाइबलको सम्पूर्ण झुटहरू पुरा पानी बराबर हुन्छ। त्यो पढेर पनि तपाईँलाई विश्वास लाग्दैन भने अनि मसँग कन्ट्याक्ट गर्नु होला,
हस्,
ठिकै छ,
एकचोटि
बाइबलमा चाहिँ माता परमेश्वर छ
कन्ट्याक्ट भइहाल्यो।
अध्ययन गर्नु होला।
होइन। हामी अहिले सुनाउने चाहिँ माता परमेश्वरको विषयमा हो। माता परमेश्वर बाहेक कोही पनि मुक्तिदाता छैन यो समयमा।
परमेश्वर माता कि पिता?
पिता पनि हुनु, पिता भन्ने शब्दको पछाडि को हुनुहुन्छ?
बाइबलमा परमेश्वर पिता भन्ने फेरि माता भन्नुहुन्छ।
बुवा छ भने आमा हुन्छ कि
तपाईँहरूले किन माताको मात्रै प्रचार गर्नुहुन्छ, पिताको गर्नुहुन्न?
हो? बुवा पनि हुनुहुन्छ, पिता पनि हुनुहुन्छ, माता पनि हुनुहुन्छ। त्यसैले यो समयमा पिता मातालाई विश्वास गरेर मात्रै मुक्ति पाइन्छ, अरू कोही पनि छैन मुक्तिदाता।
ए तपाईँको अनि यो के अरे विश्वास गरेर चाहिँ सम्पूर्ण पाप नाश हुन्छ त?
बाइबललाई चाहिँ जसरी चलाए पनि चलिन्छ क्या, बुझ्नु नि।
भन्नु त। तपाईँको चाहिँ एउटा मान्छेले चाहिँ धेरै पाप गर्यो अरे के, अनि त्यसपछि परमेश्वरको चाहिँ अनि विश्वास गरेर चाहिँ पाप चाहिँ सबै नाश हुन्छ त?
हजुर, अब त्यो परमेश्वर म होइन, होइन हजुर, परमेश्वर
तपाईँको बाइबल अनुसार बताउनु न, बाइबलमा त त्यही लेखिया छ,
मलाई बाइबल अनुसार, किनकि मैले मान्छेको इन्साफ गर्ने होइन नि त, मैले त सिर्फ जे लेखेको
सम्पूर्ण पापहरू चाहिँ परमेश्वरलाई विश्वास गरेपछि नाश हुन्छ भने। अब त्यो पापीहरू, अत्याचारी, बलात्कारी सबै चाहिँ अब बाइबलको परमेश्वरलाई विश्वास गरेपछि उनीहरूको पाप सबै नाश हुन्छ त?
लेखिएको कुरा मात्रै देखाउने हो।
ईश्वरको नियम यही हो त? ईश्वरको नियम के हो? ईश्वरको नियम जसले पाप गरेको छ त्यसले फल भोग्नै पर्छ, जसले सत्कर्म राम्रो गरेको छ त्यसले स्थान पाउँछ।
पर्छ।
तर तपाईँको जस्तो स्वर्गै भन्ने छैन, हाम्रो त विभिन्न लोक छ, यस्ता पृथ्वी जस्ता त अखण्ड ब्रह्माण्ड छ, कति छ कति
ए हुन्छ, हुन्छ, त्यसो भए धन्यवाद, त्यसै अनुसार गरौँ है।
होइन।
हस् हस्,
त्यस अनुसारले चाहिँ स्वर्ग नर्क भन्ने यही पृथ्वीमै छ क्या तपाईँको।
होइन हामी स्वर्ग नर्क भन्दा पनि अहिले माता परमेश्वरको विषयमा हो क्या।
अर्को स्वर्ग नर्क चाहिँ यहाँ सुन्नु सुन्नु, तपाईँको यो बाइबल अनुसारले चाहिँ पुरै यो के अरे भर्याङ चढेर स्वर्ग लैजाने भन्ने कुरो होइन। अनि अर्को एउटा कुरा भन्नु तपाईँलाई, तपाईँको चाहिँ यो मान्छे मरेपछि चाहिँ यो पछि चाहिँ यो जजमेन्ट डे भनेर चाहिँ एउटा यो काठको बाकसमा हालेर राखिन्छ नि, तपाईँलाई यो विश्वास लाग्छ?
होइन,
अनि किन त अनि त्यो तपाईँहरूको यो गर्नुहुन्छ
मानिसको शरीर भनेको चाहिँ माटो हो के, बुझ्नुभयो नि। यसलाई जलाए पनि गाडे पनि होइन, यसलाई त्यत्तिकै फाले पनि के हुन्छ त्यो?
त्यो
हाम्रो मेन भनेको चाहिँ आत्मा हो।
आत्मा हुँदा तपाईँहरू किन चाहिँ त्यो काठको बाकसमा सिँगारेर चाहिँ त्यहाँनिर राखिन्छ?
यस्तो हो, अब धेरै प्रकार छ नि। अब कसैको अब त्यो पुरा पुर्खौली हुन्छ नि, जुन जस्तो सुन्नुहोस्, जस्तै कोही मऱ्यो भने बक्सामा ल्याउँछ कि ल्याउँदैन?
पुर्ख्यौली हुँदै भएन नि, यो बाइबलको आधिकारिक यही नै हो। सुन्नुहोस्, तपाईँको आरआइपी रिप किन भनिन्छ? शान्तसँग आराम गरेर त्यो काठको बाकसमा त्यो आरामसँग बस, पछि चाहिँ परमेश्वर आएर चाहिँ काठको बाकससँगै लिएर जान्छ तिमीहरूलाई चाहिँ सशरीर भनेर भनिएको छ। यो कुरो चाहिँ कसरी वैज्ञानिक तथ्य हुन्छ त?
त्यो एउटा कोही पनि सबै मान्छे हो क्या, परमेश्वर होइन, बुझ्नुभयो नि।
ल बताउनु। हेर्नुहोस्, हाम्रो धर्मशास्त्रले एकदम स्पष्टसँग भनेको छ, मानिस मरिसकेपछि आत्मा जान्छ, आत्मा उसले गरेको पाप र धर्म उसको आधारमा चाहिँ उसले अर्को शरीर प्राप्त गर्छ।
के भन्छ? ए हुन्छ, त्यसो भए धन्यवाद।
उसले मानिसै शरीर प्राप्त गर्ने त्यो बाइबलको अनुसार छैन।
हस् हुन्छ, हाम्रो टाइम छैन है, अहिले आराधना हुनु लाग्यो है, हाम्रो 8 7:30 बजी हुन्छ होइन।
ए अब तपाईँहरूलाई मैले एकदम अन्तिममा भन्छु होइन,
अनि ठिकै छ।
होइन, तपाईँले मेरो नम्बर लिनुभयो, नि।
तपाईँले सुन्नु सुन्नु नम्बर लिए, मैले तपाईँलाई एउटा मात्र भन्छु, त्यो सत्यार्थ प्रकाशको 13 समुल्लास पढ्नुहोस् होइन, त्यसपछि तपाईँलाई त्यसमा के के ठिक लाग्छ।
अँ
हजुरको पुस्तक
यो मेरो पुस्तक होइन,
होइन, हजुर अध्ययन गर्ने पुस्तक।
यो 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 हेर्नु, यो सनातन धर्मको बारेमा सबै बताइएको छ। सनातन धर्म लगायत क्रिस्चियनिटीको बारेमा बताएको छ 13 समुल्लासमा, बौद्ध धर्मको बारेमा बताइएको छ, त्यसपछि इस्लाम धर्मको बारेमा बताएको छ।
ए
के हो सत्य, सत्य ज्ञान दिनको लागि चाहिँ सत्यार्थ प्रकाश भनेर नाम छ यसको।
ए ल हस्, हुन्छ,
ए
तपाईँले त्यसको 13 समुल्लास मात्र पढ्नु, बाइबल तपाईँलाई सत्य लाग्छ कि त्यसपछि त्यसमा बताएको कुरो सत्य लाग्छ, अनि मलाई भन्नु होला तपाईँ।
धन्यवाद। हुन्छ, ठिक छ, त्यसै अनुसार गर्छु।
हुन्छ, हाम्रो पनि बुझिदिनुहोस् न।
ल, मेरो चाहिँ समीर गुरुङ।
एकदम एकदम त्यो पढेर म चाहिँ एकदम म अमृत गिरी।
हस्, हजुरको बसाइ यतै, घर
म पासङ
यतै यहाँबाट अलिकति तल।
यतै? मेरो चाहिँ घर धादिङ हो, बसाइ चाहिँ मेरो नारायणटार हो।
पानी लाग्छ।
तपाईँ पास्टर हो?
होइन, म पास्टर होइन, म एउटा हजुरहरू जस्तै यस्तो सुनाउँदै हिँड्ने मात्रै हो।
तपाईँले सुसमाचार सुनाएपछि के फाइदा हुन्छ?
दिनभरि म परिश्रम गर्छु।
ओ यही बेल्लो
दिनभरि मेरो काम भनेको चाहिँ
तपाईँले सुसमाचार सुनाएपछि के फाइदा हुन्छ त?
मैले पाउने भनेको बाइबलमा लेखे अनुसार हो, आत्माको मुक्ति हो।
के छ आत्माको मुक्ति? तपाईँले यसरी भ्रम छरेर कसरी पाउनुहुन्छ?
भ्रम
तपाईँले मलाई स्पष्ट पार्न सक्नु भने कसरी तपाईँले आत्माको मुक्ति गर्नुभयो त?
तपाईँले बुझ्नै चाहनु भएन त मैले कसरी प्रस्ताउने?
तपाईँ त्यो बाइबलको त्यो अगाडिको मैले सोधेँ भने लास्टको पेजको त देखाउनुहुन्छ, अनि कसरी त्यो प्रमाणित भयो त?
सुन्नुहोस् त, बाइबलमा एउटै शब्दलाई दुई प्रकारले लेखिएको छ। अब दुई प्रकारलाई हामी कसरी बुझ्ने भन्नु? त्यसलाई पहिला हजुरले स्पष्ट बुझ्नु पर्यो नि लेखेर डिटेली।
परमेश्वर तपाईँको बाइबल चाहिँ लेखिएको कहाँबाट हो? त्यो बाइबलमा चाहिँ यो के अरे जिसस क्राइस्टले किन चाहिँ म इजरायलीहरूका निमित्त आएको हो भनेर भनेको है? अनि तपाईँहरू नेपालीहरू चाहिँ किन अनि इजरायलीको लागि आएको भनेर उसले इजरायलमा क्रान्ति गर्ने, उसले इजरायलमा क्रान्ति गर्ने, तपाईँ नेपालीहरू चाहिँ उसलाई परमेश्वर भनेर इजरायली उसलाई गर्ने।
पापीहरूलाई खोज्न पनि आयो भनेको छ नि। ल हुन्छ हुन्छ, धन्यवाद। अहिलेलाई चाहिँ टाइम छैन मसँग।
ल तपाईँले
ल
अनि ठिकै छ, ठिकै छ।
प्रमाणित गर्नु भने के मुक्ति गर्नुभयो त?
आराधना हाम्रो सुरु हुन लाग्यो क्या।
ल
होइन, धेरै कुरा छ। इजरायली, तपाईँले इजरायली बुझ्नुभएछ?
एकदम राम्रोसँग तपाईँ अध्ययन गर्नु होला, फेरि पनि बहस गरौँला समय त्यो तोकेर, ठिक छ?
हस् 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 हस्, हुन्छ, धन्यवाद। ल अहिले।
ल हस्।